आमा यस्तो शब्द हो जुन शब्द सुन्ने बित्तिकै सबै पीडाहरू पनि नष्ट भएर जान्छ। यस्तो लाग्छ कि साँच्चै स्वर्ग त त्यहीँ छ, आमाको न्यानो काखमा, आमाको मिठो ममतामा साँच्चै स्वर्ग त त्यहीँ छ। अझ जब आमासँगै हुन्छन् नि, न कुनै पीडाले छुन सक्छ न त कुनै समस्याले नै। अझ कैयौँ पटक आमाको मिठो बोलीले यी मनका घाउहरू पनि सन्चो भएका छन्। आमा, तिमी त साँच्चै महान छौ। तिम्रो त्यो निस्वार्थ माया, तिम्रो त्यो निस्वार्थ ममता साँच्चै कहीँ पनि भेटिएन। आमा, न तिम्रा लागि दिनै आयो, न तिम्रो लागि रात नै आयो, न तिमीलाई कहिले भोक नै लाग्यो, न त तिमीलाई कहिले प्यास। आफ्नो कुनै पर्वाह नै गरेनौ। आफ्नो सन्तानको लागि त्यो निस्वार्थ माया। आमा, तिमी त साँच्चै महान छौ। मैले हरेक सम्बन्धमा मिलावट देखेँ आमा। मैले हरेक मानिसको ममतामा पनि मिलावट देखेँ, तर न तिम्रो सम्बन्धमा मिलावट नै भेटेँ मैले, न त तिम्रो ममतामा कुनै मिलावट नै देखेँ। आमा, तिमी त साँच्चै महान छौ। मैले धेरै मानिसहरू थाकेको देखेँ आमा। मैले धेरै मानिसहरूले आराम गरेको पनि देखेँ आमा, तर न तिमीलाई कहिल्यै थाकेको देखेँ आमा, न त तिमीलाई कहिल्यै आराम गरेको नै देखेँ आमा। आमा, तिमी त साँच्चै महान छौ। देखे त केवल मेरो निम्ति सधैँभरि सङ्घर्ष गरेको मात्र। आमा, तिमी त साँच्चै महान छौ। आमा, म कुन शब्दले सुरु गर्न सक्छु र म कुन शब्दले अन्त्य गर्न सक्छु र? त्याग र समर्पणले भरिएकी मेरी आमाको म कुन शब्दले बयान गर्न सक्छु र? मेरो ओठको हाँसो हुन् मेरी आमा, मैले देख्ने दुनियाँको नयन हुन् मेरी आमा। आमा, तिमीबाट नै सुरु हुन्छ मेरो जिन्दगी, तिमी त मेरो जिउने आधार हो आमा। ताते ताते गरी दुनियाँ देखाउने मेरी आमा, मेरो आवाज बिना नै मेरो भाषा बुझ्ने मेरी आमा, तिमी त साँच्चै भगवान भन्दा पनि धेरै माथि छौ। आफू दुखी हुँदा पनि मलाई हँसाइरहने मेरी आमा, चर्को घाममा मेरो छहारी बनिदिने मेरी आमा, मेरो चोटमा मलम बनिदिने मेरी आमा, तिमी त साँच्चै भगवान भन्दा पनि धेरै माथि छौ। आफू भोकै हुँदा पनि मेरो पेट भरिरहने मेरी आमा। आमा, साँच्चै तिम्रो छहारीमा त स्वर्ग नै छ। आमा, साँच्चै तिम्रो गालीमा पनि माया नै लुकेको छ। आमा, मलाई यसरी नै सधैँभरि माया गर्नु है। आमा, मलाई यसरी नै सधैँभरि माया गरिरहनु है। आमा, मलाई थाहा छ तिम्रो जस्तो माया र ममता म कहीँ पनि पाउँदिनँ। मलाई थाहा छ आमा, तिमी जस्तो महान भगवान पनि म कुनै मन्दिरमा पाउँदिनँ। मलाई माफ गर्नु है। अब म तपाईँको असल बच्चा बन्नेछु। म अब तपाईँको बुढेसकालको सहारा बन्नेछु। मलाई यसरी नै माया गरिरहनु है। म अब आफ्नै खुट्टामा चल्न सक्ने बन्नेछु आमा। अब म यस दुनियाँमा खुसी भएर बाँच्न सक्ने बन्नेछु आमा।
आमा औँसीको अवसरमा सम्पूर्ण आमाहरूमा नमन।